Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकबिन, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला न्यायपालिकामाथि उठ्ने धेरै प्रश्नहरू र पछिल्लो समयको न्याय सम्पादन र न्यायपालिका आज चाहिँ परिष्कृत बन्नुपर्छ, निष्पक्ष बन्नुपर्छ, कसैको पनि न्यायपालिकामाथि छाया हुनुहुन्न भन्ने सबैको मनसाय हो, तर व्यवहारत चाहिँ त्यो हुन सकिरहेको छ कि छैन भन्ने धेरै प्रश्नहरूका फेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यति बेला सबैको आम नागरिकको पीडितहरूको अन्तिम बिन्दु भनेको न्यायालय हो। न्यायालयभित्रका पनि धेरै स्टेजहरू छन्, जसमध्येको सर्वोच्च अदालतसम्म आइपुग्दाखेरि चाहिँ न्यायमाथि आम नागरिकहरूले चाहिँ विश्वास र भरोसा राखेका हुन्छन्। तर आज न्यायमूर्तिहरू र हाम्रो नेपालमा हुने अर्थात् कानुनतः हुने न्याय सम्पादनका विषयहरूमा चाहिँ आम नागरिकहरू विश्वस्त हुन सकिरहेका छन् त? हाम्रा हिजोदेखिका कतिपय प्रावधानहरूले न्यायलाई कुन ठाउँमा पुर्याएको छ त भन्ने विषय पनि बेला बखत चर्को रूपमा उठ्ने गर्दछ। आज संविधान संशोधनका मुद्दाहरू, संविधानभित्र रहेका केही लुपहोलहरूका विषयमा पनि पटक पटक चर्चा र बहसहरू हुने गर्दछन्। आज न्यायपालिकामा अर्थात् सर्वोच्च अदालतमा को भोलि को प्रधान न्यायाधीश बन्ने भन्ने रोल क्रमका आधारमा 2093 सालसम्म चाहिँ यो यति यति समयमा प्रधान न्यायाधीश बन्ने भन्ने खालको जुन एउटा खाका बाहिर आउँदै गर्दाखेरि त्यसले न्याय सम्पादनलाई कता पुर्याउँछ? भनिन्छ ढिलो गरी न्याय दिनु पनि न्याय नदिनु सरह हो भन्ने कानुनको सर्वमान्य सिद्धान्त छ। यस्ता धेरै घटनाक्रमहरू पनि रहेका छन्। कानुनले सबैलाई बराबर नजरले हेर्नुपर्छ, कानुनले सबैलाई बराबर आँखाले हेर्नुपर्छ भन्ने विषय पनि पटक पटक उठि नै रहेका हुन्छन्। तपाईँले यी पछिल्ला घटेका कैयन सहकारी ठगी सम्बन्धीकै घटनाक्रमलाई मात्रै पनि पल्टाएर, पानाहरू पल्टाएर हेर्ने हो भने त्यहाँ कसको कति इन्भल्भमेन्ट छ, कसलाई कसरी न्याय सम्पादनमा चाहिँ कसलाई कसरी घुमाइएको छ, को माथि कसरी चाहिँ आग्रह पूर्वाग्रह प्रतिशोध साधिएको छ भन्ने श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामीले प्रत्यक्ष रूपमा नागरिकले पनि त्यसलाई अनुभूति गर्ने गरी हेरिरहेको एउटा अवस्था छ। आज सबैभन्दा स्वच्छ हुनुपर्ने भनेको न्यायपालिका हो। यो कसैको पनि अङ्ग होइन, यो आफैमा सार्वभौम छ, स्वतन्त्र छ र त्यसभित्र जाने न्यायमूर्तिहरू श्रीमानहरूको पनि विवेक र श्रीमानहरूले पनि न्याय सम्पादनमा चाहिँ आफ्नो विवेक प्रयोग गर्नुपर्छ। भले हिजोको उहाँहरूको स्ट्याटस के हो त्यसले म्यानर नराख्ला, तर उहाँ चाहिँ त्यो ठाउँमा पुगिसकेपछि उहाँले दिने न्याय सम्पादन र हेर्ने नजरियामा चाहिँ बदलाव आउनुपर्छ भन्ने आम जनताको चासो र भरोसा पनि छ। यसै पेरिफेरीका बीचमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति स्टुडियोमा आमन्त्रण गरेको छु संविधानविद कृष्णमान प्रधानजीलाई। नमस्ते, स्वागत छ। अब कार्यक्रमको शुभारम्भमा चाहिँ न्यायपालिकामाथि राजनैतिक हस्तक्षेप बढ्दै गयो, कतै न कतै कार्यपालिकाको छाया त बन्दै छैन त न्यायपालिका भन्ने खालका पेचिला प्रश्नहरू उब्जिन्छन्। तपाईँको नजरले के भन्छ? तपाईँ लामो समयदेखि कानुन क्षेत्रमा जानकार हुनुहुन्छ, काम गरिरहनु भएको छ, कानुन व्यवसायका हिसाबले लामो समय काम गर्नुभयो, बताउनुहोस्।
धन्यवाद। यहाँले यो 2047 सालको जुन संविधान आइसकेपछि न्यायपालिकामाथि जनताको जुन ठुलो आशाको केन्द्र बन्दै आएको छ र पञ्चायतको पाला पनि केही न्यायपालिकाप्रति आस्था हुँदाहुँदै पनि राजनीतिक हिसाबले केही समस्याहरू देखा परेको भन्ने सुनिएको थियो। तर 47 सालपछि जब न्यायाधीश नियुक्ति हुने प्रक्रियाहरू जुन हामी न्याय परिषद भन्छौँ हामी, त्यतिखेरको संरचना र अहिलेको संरचनामा अलिक केही फरक छ। र त्यतिखेरको संरचनामा न्यायपालिकाको बढी होल्ड हुन्थ्यो, प्रधान न्यायाधीश र दुईजना वरिष्ठ न्यायाधीश सदस्य, त्यसपछि अनि दुईजना अर्को सदस्य हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि न्यायपालिकामाथि कस्तो न्यायाधीश बनाउने भन्ने कुरा चाहिँ न्यायपालिकाकै नेतृत्वमा भर पर्थ्यो। तर आजको अवस्था के छ भने यो 72 सालपछि यता चाहिँ अहिले न्याय परिषदको संरचना प्रधान न्यायाधीश र एकजना वरिष्ठ न्यायाधीश, एकजना बारबाट, एकजना कानुन मन्त्री, एकजना प्रधानमन्त्रीको सिफारिसमा भन्ने छ। अहिले के देखिन्छ भन्दा यसमा सरकारको बाहुल्यता बढी हो कि भन्ने देखिन्छ। कानुन मन्त्री सरकारप्रति, प्रधानमन्त्री तय गरेको सरकारप्रति र अर्को एकजना पनि सरकारप्रति, भनेपछि दुईजना न्यायाधीश चाहिँ प्रधान न्यायाधीश र अर्को वरिष्ठ न्यायाधीश चाहिँ माइनोरिटीमा परेको संरचना देखाउँछ।
हो
यसको फाइदा चाहिँ तपाईँले भने जस्तै सरकारले लियो कि भन्ने जनगुनासो छ।
हो।
47 सालदेखि अहिलेसम्म जब नियुक्ति भयो, तपाईँले हेर्नुभयो भने 48 सालदेखिको 51-52 सालसम्म जब अब त्यतिखेरको चर्चित विश्वनाथ उपाध्यायको नेतृत्वमा जुन न्याय परिषदले गरेको जुन नियुक्तिहरू छ, त्यो नियुक्ति नै अहिले ठुलो बहसको विषय बनेको छ।
उपाध्याय।
र उहाँको पालामा नियुक्ति भएका उच्चका र सर्वोच्चका, त्यतिखेर पुनर्गठन अदालत भन्थ्यो, उच्च र सर्वोच्चका न्यायाधीशहरूबाट नै जति पनि अहिले न्यायपालिकाप्रति धेरै उतार चढाव आउने काम उहाँकै नियुक्तिको पाला भयो भन्ने मान्छेको गुनासो एउटा। दोस्रो, अहिले जब यहाँ भन्नुभएको छ अहिले न्यायपालिकामाथि प्रश्न किन उठाउनु पर्छ भन्दा स्वयं सरकारकै व्यक्तिहरूले पनि सरकारले भने जस्तो काम गर्न सकेन भने जनगुनासो छ एउटा।
हो
स्वयं सभामुख, उपसभामुख र सांसदज्यूहरू नै कराइराख्नु भएको छ कि यो संसदको औचित्य के हो भनेर उहाँहरू आफै प्रश्न गरिरहनु भएको छ।
हो।
यस्तो अवस्थामा चेक एन्ड ब्यालेन्स गर्ने काम।
अस्ति त तपाईँले संसदमा सुन्नुभयो नि त, हाम्रो सीके रावतजी होइन, त्यत्रो विज्ञ मान्छे डाक्टर सीके रावत, उहाँले भन्नुभयो कुनै पनि फैसला हुनुभन्दा पूर्व नै होइन राजनैतिक दलको कुनै एउटा व्यक्तिले, नेताले, सरकारकै कुनै एउटा मान्छेले फोन गर्छ न्यायाधीशलाई, अनि के गरौँ भनेर चाहिँ त्यहाँ मिलिसकेपछि मात्रै फैसला हुन्छ सम्म भन्न भ्याउनुभयो होइन।
हजुर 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 हजुर। त्यस कारण म अलिकति म यहाँहरूलाई के व्याख्या गरेर पाउँ भन्दाखेरि चाहिँ अहिले पार्लियामेन्टलाई, गभर्मेन्टलाई र सिटिजनको अनुव्यवहार काम गर्ने काम भनेको न्यायपालिका हो अहिले। तर न्यायपालिकामाथि अहिले प्रश्नै प्रश्न उठ्यो। म तिन चार कुराहरू भन्न दिनु होला मलाई। नम्बर एक, जब मान्छेले संविधानको अधिकार, कानुनको अधिकार हनन हुन्छ, न्यायपालिकामा जानुपर्ने व्यवस्था छ। तर न्यायपालिकामा अहिले हेर्नुहोस्, सर्वोच्च अदालतमा हरेक वर्ष 30-40 हजारभन्दा मुद्दा कम छैन।
हो।
अहिले उच्च र जिल्लामा धेरै मान्छेलाई सहज छ। अहिले जिल्लामा पनि धेरै वर्ष कुर्नु पर्दैन, उच्चमा पनि धेरै वर्ष कुर्नु पर्दैन, अहिले त्यो देखिन्छ। तर सर्वोच्चमा अहिले पाल आउनलाई उहाँले वर्षौँ कुर्नुपर्छ। अहिले हेर्नुहोस्, अहिले पनि 10 वर्षभन्दा पुरानो मुद्दाहरू त्यहाँ छ अहिले, एउटा पार्ट त्यो छ। दोस्रो कुरा चाहिँ समयमा न्याय भएन भने त्यो न्याय किन?
कोही मान्छे 10 वर्ष अगाडि पक्राउ परेर थुनिएको छ भने त्यो जेलमै छ, कारागारमै छ मानौँ होइन।
अब त्यो त डिटेलमा त हेर्नु पर्छ। तर सारांशमा के भन्छु भने 8-10 वर्षदेखिको मुद्दाहरूको निर्णय नपाएर बसी, जस्तो अहिले यहाँ हेर्नुहोस् न, अहिले न्यायपालिकाको वार्षिक प्रतिवेदन हेर्ने हो भने उहाँहरूले फरसट गरेको सङ्ख्या धेरै छ अहिले।
हो।
त्यसैले जनगुनासो के छ भने अहिले जुन अहिले यो गोला प्रथाले गर्दाखेरि प्रधान न्यायाधीश चाहिँ जवाफदेही भएन है। संविधानले प्रधान न्यायाधीशलाई जवाफदेही बनाउने व्यवस्था गरेको छ, तर संविधानको विरुद्धमै गएर कार्यविधिले अहिले प्रधान न्यायाधीशको अधिकार खोसिएको छ। प्रधान न्यायाधीश अहिले प्रधान न्यायाधीश सर छैन, अहिले खालि न्याय परिषदको अध्यक्षको हिसाबले प्रधान न्यायाधीश होला, तर न्याय सेवामा चाहिँ उहाँ प्रधान न्यायाधीश हुनुहुन्न। किनकि गोला प्रथामा उहाँले जस्तो पहिला के थियो, कुन कुन मुद्दालाई प्राथमिकता दिने भन्ने कुरा चाहिँ विज्ञताको आधारमा प्रधान न्यायाधीशले आफ्नो न्यायाधीशहरूलाई मुद्दा बाँडफाँड गर्ने सिस्टम थियो, जसले गर्दा टाइममा सकिन्थ्यो।
हो हो हो।
सकेन भने प्रधान न्यायाधीशले ती न्यायाधीशलाई सोध्न पाउनुहुन्थ्यो उहाँहरूले, तर आज सोध्न पाउनुहुन्न किनकि गोला प्रथा छ। अहिले हेर्नुहोस् न, अहिले प्रधान न्यायाधीश नजाँदा पनि गोला मुद्दाको ट्रायल हुन्छ, म गइरहेको छ।
अटोमेसनमा गइरहेछ त्यो।
त्यसले गर्दा के भयो भन्दा जुन मुद्दा छिन्नुपर्ने मुद्दा वर्षौँदेखि पेन्डिङमा, जुन मुद्दा सङ्ख्या मात्र हिसाबले चाहिँ अहिले हामीले 10,000 8,000 मुद्दा छिन्यौँ भनेर उहाँहरू भनिरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ अहिले जनगुनासो के छ भन्दाखेरि चाहिँ न्यायपालिकामाथि अब मुद्दा गर्नु जरुरी छ र भन्नेसम्म पुगिसक्यो। मुद्दा गर्दा 8-10 वर्ष लाग्छ भने किन मुद्दा गर्ने, बरु जो जो झगडिया छ उहाँहरूसँग षड्यन्त्र गरे हुन्छ नि भन्ने मानसिकता चाहिँ अहिले गएको छ। दोस्रो कुरा तपाईँलाई मैले भनिहाल्नु, अहिले यहाँ अहिले केही राष्ट्रले खोजेको निरूपण खोजेको मुद्दाहरू चाहिँ अहिले पेन्डिङमा छ। यो चाहिँ प्रधान न्यायाधीशले र वरिष्ठ न्यायाधीशहरूले, जस्तो उदाहरण रूपमा तपाईँलाई म भनिदिन्छु, यता नियमित अदालतमा मात्रै गोला प्रथा हो, संवैधानिक बेन्चमा गोला प्रथा हुँदैन।
हो।
संवैधानिक बेन्च त प्रधान न्यायाधीशले तोकेको व्यक्तिहरूले हेर्ने हो। त्यसमा पनि संवैधानिक मुद्दाहरू आज हेर्नुहोस् त 4 वर्ष 5 वर्ष 6 वर्षदेखि पेन्डिङमा छ। जस्तो हिजो अस्तिकै मुद्दा हेर्नुहोस् न, अहिले त्यहाँ मान्छे रिटायर भएपछि अब पालो आइरहेको छैन। अब कतिपय
न्याय सम्पादन कि फैसला भन्ने प्रश्न त उठ्यो नि त।
त्यस कारण यहाँ के छ,
हितेन्द्रदेव साक्यजीसँग मैले केही समय अगाडि यहाँ इन्टरभ्यू लिएको थिएँ, विद्युत प्राधिकरणको उहाँ कार्यकारी हुनुभयो केही समयलाई होइन।
हजुर
उहाँ बिचरा यहाँ आँसु निकाल्नुभयो कार्यक्रममा बस्दा बस्दै, होइन, बरु जस्टिस मैले पाउने नपाउने कुरा होइन, न्याय निरूपण ममाथि कुन आदेश सुनाउन सक्छ अदालतले, I'm okay, तर कम्तीमा चाहिँ सुनवाई त गरिदेऊ भन्दाखेरि 28 पटकभन्दा बढी पटक स्थगित भएको छ अरे मुद्दा चाहिँ।
हजुर हजुर
हेर्नुहोस्
होइन, 50 चोटिभन्दा बढ्ता त रेकर्ड त सर्वोच्चकै रेकर्डमा छ नि। त्यस कारण म के भन्छु नि, यो कुरा चाहिँ प्रधान न्यायाधीश र सर्वोच्च न्यायाधीशहरूलाई विभिन्न बहानामा टेक्निकल ग्राउन्डमा मुद्दामा हेर्न नमिल्ने, मुद्दा हटाउने र हेर्न अल्छी गर्ने काम चाहिँ यदि गर्ने हो भने न्यायपालिकाको नेतृत्वमा बस्दा जनताले सोध्नुपर्ने मौका पाउनुपर्छ र मान्य सामान्य प्रधान न्यायाधीश र न्यायाधीशले पनि ती मुद्दाहरू विषयमा जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने प्रश्न गर्न पाउनुपर्छ। त्यस कारण यो चाहिँ संवैधानिक हक हो। यो निर्णय के गर्ने उहाँहरूको अधिकारको। जस्तो उदाहरण रूपमा अहिले यो संवैधानिक नियुक्तिको विषयमा 52 जना संवैधानिक सदस्यहरू हुनुहुन्छ। अहिले हेर्नुहोस् त, 3.5 वर्षसम्म पनि हेर्न मिल्छ र मिल्दैन र पालो आउने र नआउनेमै अल्मलिराख्ने निर्णय के हो त गर्नु पऱ्यो नि उहाँहरूले। मिल्छ मिल्दैन भन्ने अधिकार उहाँहरूको हो, तर यसरी विभिन्न बहानामा पन्छाउने उहाँहरूको जवाफदेही मिलेन। यो संविधानले त्यो खोजेको छैन। जनताले प्रश्न गर्न पाउनुपर्छ र जवाफ दिएन भने फेरि आफ्नो प्रक्रियामा जानुपर्छ भन्ने जनताको गुनासो छ। त्यसैलाई म सम्मानीय प्रधान न्यायाधीशहरू के अनुरोध गर्न चाहन्छु भन्दा, अब पनि अहिले पालो आउँदैछ, त्यस गरी पेसी आउँछ म सुन्छु, यो मुद्दा सुनाइ सुरु गर्नुपर्छ। सुनाइ सुरु गरिसकेपछि के गर्ने भनेको अधिकार बेन्चको अधिकार हो, तर यसरी पन्छाउने अधिकार बेन्चको होइन।
बेन्चको अधिकार हुन्छ।
अस्ति पनि मैले सुने एकजना न्यायाधीशले चाहिँ हेर्न मिल्दैन भन्ने कारणले पन्छ्यो भन्ने मैले सुने। त्यो एउटा जनताको गुनासो के आछ भन्दा, हिजो अघिल्लो दिनसम्म उहाँलाई थाहा छैन र हेर्न मिल्छ र मिल्दैन भनेर। जब बेन्च तोकेपछि हेर्न मिल्दैन भन्नु कारण के हो त्यो होइन? त्यो मुद्दामा उहाँ संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँले हेर्न मिल्ने नमिल्ने भन्ने कुरा त सुरुदेखि थाहा छ त उहाँहरूलाई। त्यस कारण बेन्च तोकिसकेपछि हेर्न मिल्दैन भन्नु भने चाहिँ यो फेरि प्रश्न गर्ने ठाउँ बन्यो भन्ने लाग्छ मलाई।
आम जनताको आशा र भरोसा न्यायालयमाथि हुन्छ सर, होइन? धेरै पीडितहरूको अन्तिम भरोसा भनेको न्यायालय हो। आज न्यायालय भनेको सबै नागरिकको केन्द्रबिन्दु, जसले चाहिँ जहाँ चाहिँ जस्टिसको कुरा गरिन्छ, जहाँ चाहिँ न्यायको कुरा गरिन्छ, जहाँ चाहिँ उसले राहत फिल गर्छ, त्यो ठाउँमा चाहिँ देखिएका पछिल्ला यी दृश्यहरू हामीले भन्यौँ, संवैधानिक परिषदको नियुक्तिदेखि लिएर न्याय परिषदको नियुक्तिदेखि लिएर अहिले 93 सालसम्मका चाहिँ श्रीमानहरूको चाहिँ आजैदेखि चाहिँ प्रधान न्यायाधीशै नियुक्ति गरे सरह जसरी भनौँ न होइन, त्यो ढङ्गले चाहिँ नियुक्ति गर्ने प्रक्रियाले चाहिँ न्याय सम्पादनमा असर गर्दैन? कालान्तरमा यसले न्यायपालिकालाई कता लैजाँदैछ भन्ने प्रश्न आउँदैन?
पहिलो कुरा त न्यायाधीश नियुक्ति 47 सालदेखि अहिलेसम्म विवादरहित म देख्दिनँ। चाहे जिल्लाको न्यायाधीश होस्, चाहे पुनर्निर्माण उच्च न्यायाधीश होस्, चाहे सर्वोच्च न्यायाधीश होस्, न्यायाधीश नियुक्ति प्रक्रियामा विवाद छ, विवाद हुन्छ, किनकि यो राज्यको सरकारको विषय विवाद हुनु स्वाभाविक हो। तर कुनै क्राइटेरिया त बनाउनु पर्यो नि। जस्तो अहिले म देख्छु कानुन व्यवसाय जियोहरूबाट सर्वोच्चमा जुन न्यायाधीश लाने प्रक्रिया छ, जानुपर्छ। तर मेरो यो 30 वर्षको अनुभवमा के छ भन्दा, कानुन व्यवसायबाट आउने न्यायाधीश जो व्यक्ति हुनुहुन्छ, यदि उहाँलाई हामीले उच्चबाट ल्याउने हो भने सायद त्यो अहिलेको विवाद कम हुन्छ भन्ने लाग्छ मलाई। जस्तो तपाईँले भन्नु खोज्नुभएको उहाँहरूको पास भूमिका के थियो, ब्याकग्राउन्ड के थियो, त्यो आफ्नो ठाउँमा छ, चाहे त्यो दलमा होस् चाहे दलमा नहोस्, तर न्यायाधीश नियुक्ति भइसकेपछि दलको खोल झिक्नुपर्छ र आफ्नो ड्युटी गर्नुपर्छ भन्ने छ। अहिले सिधै सर्वोच्च ल्याउँदा के भयो भन्दाखेरि तपाईँले भने जस्तै गरिकन अहिले क्याडर न्यायाधीशभन्दा कानुन व्यवसायबाट आउने न्यायाधीश के अरे
कतै न कतै राजनैतिक दलप्रति आस्थावान राखेका व्यक्तिहरू समेत त्यहाँ पुग्दाखेरि पनि इन्फ्लुएन्स भइरहेका घटनाहरू छन् क्या। कतिपय श्रीमानले गरेका फैसलाहरूमाथि पनि उजुरी परेका हाम्रा दृष्टान्त छैनन् र भने होइन
होइन। यो अहिले तत्कालको यो 5-7 महिनाको तपाईँले केस हेर्ने हो भने जनताले प्रश्न गरिरहेका छन्। त्यही नेचरको मुद्दा एउटा मान्य न्यायाधीशमा पर्छ भने उसको आस्थाको आधारमा यो गर्यो कि भन्ने प्रश्न छ।
छ।
त्यही न्यायाधीश त्यही नेचरको मुद्दा अर्को न्यायाधीशमा पर्दाखेरि फेरि त्यो फरक निर्णय भएको भन्ने पनि आरोपहरू छ।
हामीसँग धेरै सिस्टमहरू छन् नि त, विश्व इतिहासका पनि कतिपय सिस्टमहरू छन्। नेपालमै पनि लोकसेवा एउटा आयोग छ होइन, जसबाट चाहिँ खुल्ला रूपमा प्रतिस्पर्धा गरेर आएका न्यायाधीशज्यूहरू, कतिपय न्यायाधीशहरू रुनुहुन्छ क्या अझै पनि। जिल्लाको न्यायाधीश चाहिँ केन्द्रमा आउन नसक्ने स्थिति गरिन्छ।
छ
धेरै न्यायाधीशहरू यहाँ आएर गफ गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, कतै न कतै चाहिँ राजनीतिक हस्तक्षेप छ त्यहाँ, हसको पात्र बन्नुपर्ने स्थिति छ भन्छन् क्या भित्र चाहिँ, यो हो।
त्यस कारण एउटा क्राइटेरिया बनाउन सकिन्छ भन्दाखेरि चाहिँ यदि उच्च र सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्ने हो भने न्यूनतम 10 वर्ष अथवा 5 वर्ष कुनै पनि दलमा आस्था नभएको, सँग नभएको हुन क्राइटेरिया राख्यो भने सायद यो इस्यु कम हुन्छ होला, एउटा प्रश्न छ। अहिले कतिसम्म पुग्यो भन्दाखेरि चाहिँ
अनि एउटा न्यायाधीश बन्नका लागि योग्यता मिट गर्नु पर्दैन सर?
एउटा त्यस कारण एउटा
हामीले संविधानले निर्दिष्ट गरेको योग्यता समेत मिट गर्न नपर्ने न्यायाधीश बन्नलाई?
जस्तो अहिले के भनिन्छ भन्दा अहिले उच्चको न्यायाधीश हुनलाई न्यूनतम 10 वर्ष भनिन्छ, तर अहिले संवैधानिक परिषदले के अरे यो न्याय परिषदले के भन्छ भन्दा 20 वर्ष हुनुपर्छ भन्छ।
हो हो
अब संविधानले भनेको एउटा, परिषदले भनेको एउटा, यो कसो यो अलिकति विवादित विषय भयो। हिजो त्यो त हामी संविधानमा 20 वर्ष राखौँ नि त, संविधानमा त 10 वर्ष राख्ने, अनि कार्यविधिमा आफ्नो मान्छे अथवा आफ्नो मान्छे मिल्छ मिल्दैन भन्ने आधारमा चाहिँ 20 वर्ष र 15 वर्ष भन्ने यो कसो हो?
हो
यो एउटा कुरो चाहिँ। दोस्रो कुरो चाहिँ के भयो तपाईँले भने यो राजनीतिक विवादले गर्दाखेरि चाहिँ अहिले पक्षीहरूको भनाइ के छ भन्दा यदि सर्वोच्चको न्यायाधीश कुनै ए भन्ने व्यक्ति न्यायाधीशमा पर्यो भने त्यो चाहिँ उहाँहरूलाई एउटा कुनै दलको छ भने अहिले 3जना न्याय कानुन राख्ने चलन छ अहिले।
हो
माओवादीबाट एकजना, काङ्ग्रेसबाट एकजना, एमालेबाट एकजना, यसरी 3-4 जना न्याय ओपिन, 3-4 जना ओपिन
हो हो। बार हेर्नुहोस् न सर, नेपाल बार एसोसिएसनमै पनि राजनैतिक व्यक्तिहरू होइनन् त, नेपाल बार एसोसिएसनकै क्याडरहरू भने त्यही भएर न्यायाधीश बन्दैनन्।
हो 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 हो। त्यस कारणले नेपाल बार चाहिँ अहिले शुद्ध विशुद्ध पेसागत भन्दा पनि तपाईँ चुनावमा हेर्नुहोस् न, अहिले दलको बारको
पुरै यत्रो तस्बिरहरू फोटो टाँगेर चाहिँ होइन, यो प्यानलका लागि जिताउनुहोस्, यो प्यानललाई जिताउनुहोस्।
सुन्नुहोस् न, तपाईँलाई जानकारी छ नेपाल बारको अध्यक्ष र सदस्य टिकट पार्टीले बाँड्ने?
हो, अनि कहाँ पुग्छ न्याय?
अहिले हेर्नुहोस् त, पार्टीको नेताकोले भनेपछि मात्रै त्यो बारको टिकट तय हुन्छ, अनि कसरी तपाईँलाई आश गर्ने?
हो हो।
त्यस कारण मेरो अनुरोध के छ भने न्यायपालिकालाई विशुद्ध बनाउने हो भने दुई तिनवटा काम गर्नु पर्यो। पहिलो काम चाहिँ संविधानले जुन प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको भूमिका दिएको छ, सम्पूर्ण जुडिसियरीको भूमिका दायित्व उसलाई जिम्मेवारी दिएको छ, त्यो गोला प्रथा आजबाट हटाउनु पर्यो। त्यसको लागि नेपाल बार एसोसिएसन र सर्वोच्चका मान्य न्यायाधीशहरू बसेर छलफल गरेर गोला प्रथा हटाउनु पर्छ, नम्बर 1 होइन। नम्बर 2, प्रधान न्यायाधीशले नै जुन अहिले भनिएका मुद्दाहरू जुन 8-10 वर्षसम्म होल्डमा बसिरहेको छ ती मुद्दाहरूलाई प्राथमिकता दिएर तत्काल निर्णय के गर्ने उहाँको अधिकार हो, तर निर्णय गर्नुपर्छ। यो निर्णयको बन्दी चाहिँ बनाउनु हुँदैन भन्ने मेरो अनुरोध छ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ के छ भने जो जो अहिले मान्य न्यायाधीशहरू सर्वोच्चमा हुनुहुन्छ, उच्चमा हुनुहुन्छ, हिजो उहाँको दलीय आस्था थियो होला, तर न्यायाधीश भइसकेपछि त्यो खोल झिकेर विशुद्ध म न्यायाधीश हो, म न्यायाधीशको शपथ खाएको छु, म न्यायपालिकाप्रति उत्तरदायी छु, दलप्रति होइन, फेरि म दलप्रति उत्तरदायी होइन, म न्यायपालिकाको उत्तरदायी छु भन्ने मुखले भन्ने होइन, त्यो व्यवहारले देखाउनुपर्छ, निर्णयमा आउनुपर्छ भन्ने मेरो भनाइ हो।
तर अहिलेको अवस्थामा सर, जस्तो 2093 सालसम्मका प्रधान न्यायाधीश अहिले नै फिक्स डेट हुँदाखेरि मेरो प्रश्न त्यहाँ थियो, यसले कतै न कतै समस्या सिर्जना गर्छ कि गर्दैन न्यायपालिकामाथि, न्याय सम्पादनमाथि?
पहिलो कुरा त संविधानले त्यो भन्दैन। संविधानले 93 सालसम्मको प्रधान न्यायाधीश तोकेको अवस्था मलाई लाग्दैन। यो एउटा परम्परा होला, प्रथा होला, तर एउटा के हुनुपर्छ भन्दा सर्वोच्चको न्यायाधीश नियुक्ति भइसकेपछि म प्रधान न्यायाधीश हुन्छु होला भन्ने मानसिकमा जानु पर्यो। त्यसको लागि
म हुन्छु कि हुन्न भन्ने अन्यल होस् न एउटा न्यायाधीशलाई,
म यति कन्ट्रिब्युसन गर्नुपर्छ, मैले न्याय सम्बन्ध यस्तो मैले कन्ट्रिब्युसन गरेपछि मात्रै म प्रधान न्यायाधीश हुन्छु भन्ने आधार दियो भने उहाँले मिहिनेत गर्नुहुन्छ। होइन, अहिले दुईवटा कुरा छ। अहिले जो प्रधान न्यायाधीश हुने लाइनमा हुनुहुन्छ उहाँ चाहिँ दलप्रति डराएर, पब्लिकप्रति डराएर केही नगरिकन बस्ने, मेरो जस्तो 93 सालसम्म अथवा मेरो पराजय 56 सालसम्म म कुनै विवादमा काम नगर्नु भनेर कामै नगरिकन नियमित काम मात्रै गरेर विवादरहित काम गर्ने, जसले गर्दा छलाङ मार्न सकेन।
सकेसम्म विवादमा नआउन खोज्ने।
नम्बर 2, जो प्रधान न्यायाधीश नहुने क्याटेगोरीमा हुनुहुन्छ उहाँले म प्रधान न्यायाधीश हुने होइन, मैले किन काम गर्ने, म जागिर खाने हो, नियमित काम गर्ने हो भन्ने हिसाबले पनि दुईवटा कारणले असर गर्यो। प्रधान न्यायाधीश हुनेले पनि काम नगर्ने, प्रधान न्यायाधीश नहुनेले पनि काम नगर्ने, किनभने हुनेले विवाद आउला भनेर काम नगर्ने, नहुनेले म प्रधान न्यायाधीश हुने होइन किन काम गर्ने।
नगर्ने।
यो ट्रेन्डले गर्दाखेरि चाहिँ यो न्यायपालिकाले ठुलो असर गरेको छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो अनुरोध के छ भन्दा जो जो तपाईँले अहिले नाम लिनुभएको छ उहाँ प्रधान न्यायाधीश हुनुपर्ने होला, तर अहिले लिने तपाईँको राणाको पाला जस्तो नाति जर्नल चाहिँ भएर बस्नु भएन होइन। काम गरेपछि प्रधान न्यायाधीश हुन्छ भन्ने फिलिङ हुनु पर्यो।
तपाईँको सर्वोच्चमा प्रवेश गर्ने बित्तिकै प्रधान न्यायाधीश हुन्छ भन्ने यो टेका लाउने प्रथा चाहिँ हुनु भएन भन्ने मलाई लाग्छ। किनभने यो यसलाई मैले अन्य अर्थ नलागोस् मैले यसलाई है, ताकि म प्रधान न्यायाधीश भइहाल्छु, मैले किन मिहिनेत गर्ने भन्ने प्रथा चाहिँ ले गर्दा सेवामा असर गर्यो र मैले कन्ट्रिब्युसन गरेपछि मात्रै हुन्छ। जस्तो अहिले तपाईँले लिनुभएको छ नि, 93 सालको प्रधान न्यायाधीश हुने व्यक्ति 90 सालमा किन नहुने?
हामी एउटा कार्यक्रमै बनायौँ क्या सर, हामीले त्यो हिस्ट्री खोल्दै जाँदाखेरि चाहिँ 93 सालसम्म फिक्स डेट छ क्या, प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा रोल क्रम अनुसार चाहिँ क्लियरै छ।
हजुर हजुर त्यस कारण यसले गर्दा के गर्यो भने मैले अघि नै भने द्वितीय समूहलाई जो 93 सालसम्म प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ उहाँहरू केही नगर्ने, जो हुनुहुन्न त्यसै पनि नगर्ने, जसले गर्दाखेरि यो जुन अहिलेको जति पनि समस्याहरू आएको छ त्यो चाहिँ अहिले ठुलो चुनौती छ। त्यसैले म संवैधानिक परिषद र मान्य न्यायाधीशहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा प्रधान न्यायाधीश हुने व्यक्ति जो व्यक्ति हुनुहुन्छ उहाँले पनि जिम्मेवारी पुरा गर्नु पर्यो र प्रधान न्यायाधीश नहुने व्यक्तिहरू हुनुहुन्छ उहाँ त न्यायाधीश हो नि। न्यायपालिकामा न्यायाधीश भनेको प्रधान न्यायाधीश र तपाईँको अहिले तपाईँको 19 नम्बरको न्यायाधीश र प्रधान न्यायाधीश इक्वल हो। न्याय सेवा हकमा प्रशासनिक हिसाबले मात्रै प्रधान न्यायाधीश हो, प्रशासनिक प्रमुख मात्रै उहाँ, न्यायको प्रमुख होइन। त्यो कुरा बुझिदिनु पर्यो। निर्णयको हकमा 19 नम्बरले गरेको न्यायाधीशलाई प्रधान न्यायाधीश प्रश्न गर्न पाउनुहुन्न उहाँले, त्यो उहाँको स्वाभाविक अधिकार हो। त्यो कुरा बुझ्नु भएको छ उहाँले, तर व्यवहारमा देखाउनु पर्यो भन्ने मेरो अनुरोध हो।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय संविधान संशोधनको पनि निकै चर्चा चलिरहेछ होइन? संविधान संशोधन के का लागि भन्ने एउटा प्रश्न पनि छ। जस्तो 72 सालमा संविधान जारी भयो, त्यसका करिब करिब 9 वर्षसम्म आइपुग्दाखेरि र त्यसपछि अस्ति भर्खरै असार 17 गते राति चपली हाइटमा अहिलेका यी दुई पार्टी एमाले र कङ्ग्रेसको चाहिँ राति सहमति भयो, 31 गते क्याबिनेट विस्तार भयो। उहाँहरूको एउटा प्रमुख मुद्दा एजेन्डा के थियो भने 7वटा बुँदाहरूमा संविधान संशोधनको मुद्दा प्राथमिकतामा थियो। अस्ति प्रधानमन्त्रीज्यूले बोलेको कथा मैले सुने, अहिले तत्काल संविधान संशोधन आवश्यक छैन, हुँदैन पनि, तर 87मा चाहिँ हुनसक्छ होइन भनेर चाहिँ उहाँले बोलेको पनि सुने। र अहिलेको यो अवस्थामा चाहिँ संविधान संशोधनको अपरिहार्यतालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
पहिलो कुरा त यो संविधान चाहिँ राजनीतिक दस्तावेज पनि हो, कानुनी दस्तावेज पनि हो। किनकि यो दलहरूले यसलाई ओन नगरेसम्म संशोधन हुँदैन। सिद्धान्त प्रतिपादन गर्ने काम दलहरूको हो, त्यसलाई एक्सन गर्ने काम चाहिँ त्यसलाई संविधानले पार्लियामेन्टले गर्छ सामान्यतया होइन। पार्लियामेन्ट चाहिँ लिगली संस्था भयो। पहिलो कुरा के गर्नु पर्यो, अहिले संविधान यदि हामीले यसलाई रिभ्यू गरेन भने यो संविधानको आयु छोटो छ भनेर सबैले भनिसकेको अवस्था छ। नम्बर एक के गर्नु पर्यो भने यो संविधानले कहाँ कहाँ इम्प्लिमेन्ट गर्न कार्यान्वयन गर्न चाहिँ समस्या आयो भनेर तत्काल यसलाई एउटा कमिटी गठन गरेर काम गर्नुपर्छ भनेर तपाईँले भनेकै हिसाबले अहिलेको सरकारले सरकार नियुक्ति गठन गर्नु अघिल्लो दिनसम्म उहाँको मूल एजेन्डा त्यही थियो। त्यही एजेन्डामा होला भनेर जनताहरूले पनि यो सरकारलाई स्वागत गरेकै थियो। तर अहिले स्वयं अब यहाँले भने जस्तो किन प्रधानमन्त्रीज्यू र दलका नेताहरूले चाहिँ अहिले बेला हो र भनेर सोध्नु भनेको चाहिँ उहाँहरूको नियत र उहाँहरूको चाहिँ जनताप्रति जवाफदेही छ कि छैन भन्ने प्रश्न उठ्छ। जहाँसम्म विषय छ अहिले आयोग गठन गर्ने, समिति गठन गर्ने हो भने अहिले तत्काल चाहिँ 4-5 काम गर्नै पर्छ। एउटा न्यायपालिकामाथि यति धेरै ठुलो प्रश्न उठेको छ, त्यस कारण न्यायपालिकालाई कसरी हामी रिफर्म गर्ने र शुद्धिकरण गर्ने भन्ने विषयमा सोच्नुपर्छ। त्यो भनेको न्याय परिषदकै गठनको प्रक्रियामा रिथिङ्क गर्नुपर्छ भन्ने विचार आइरहेको छ एउटा कुरो। त्यसलाई कसरी दलबाट टाढा राखेर न्यायपालिका होडमा राख्ने जुन कुरो 47 सालको संविधानले गरेको थियो एउटा। दोस्रो कुरो पार्लियामेन्टमा चाहिँ यति धेरै 330 जना चाहिँ जरुरी छ कि छैन, जम्मा 2-3 वटा ऐन बनाउने 330 जना मानिसज्यूहरूको सक्रियता देखाउने हो भने कसो हो यो एउटा कुरो। दोस्रो कुरो चाहिँ जति पनि समितिहरू छ, सिद्धान्त त अहिले संवैधानिक परिषदले सिफारिस गर्ने, जसमा पार्लियामेन्ट, गभर्मेन्ट, जुडिसियरी र को नेतृत्व वर्गले त्यसलाई सिफारिस गर्ने अनि सुनाइ समितिले त्यसलाई चाहिँ यस अर नो भन्ने क्राइटेरिया कसो हो भन्ने प्रश्न ठुलो उठेको छ। तेस्रो कुरो चाहिँ राष्ट्रिय सभाको औचित्य के हो? प्रतिनिधि सभाको चुनाव भयो भने त्यो माथि एक्टिभ हुने, प्रतिनिधि सभाको चुनाव भयो भने त्यो डिफर्म हुने एउटा। विधेयकको हकमा पनि के छ भन्दा तल्लो सदनले पास गरेको विधेयक माथि पठाउँदाखेरि सर्टेन टाइममा पास गरेन भने स्वत फिर्ता हुने होइन। तर यसलाई बौद्धिक हिसाबले के सोचेको थियो भन्दा तल्लो सदन चाहिँ जनप्रतिनिधिबाट आउने भावनाले उहाँको विज्ञता पनि हुनसक्छ नसक्छ पनि। खालि समावेशीको नाममा भूगोल र जनजातिको हिसाबले समावेशी हो, प्रतिनिधि हो, तर ज्ञान चाहिँ कसो हो भन्ने विषयमा राष्ट्रिय सभाले यसलाई बौद्धिकता पूर्ति गर्छ भन्ने सिद्धान्तमा राष्ट्रिय सभा गठन गरियो होइन। राष्ट्रिय सभा पनि समावेशी, तल पनि समावेशी गर्ने हो भने त किन अचुत भन्ने छ। अरू कुरो समावेशीको नाममा राष्ट्रिय सभामा चाहिँ खालि कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आवाज छ। तेस्रो कुरा के छ, उपराष्ट्रपतिको भूमिका के हो? त्यत्रो राज्यले खर्च गरेर उपराष्ट्रपतिको व्यवस्था गरेको छ, तर उहाँको औचित्यता, उहाँको कन्ट्रिब्युसन के हो भन्ने विषयमा उहाँलाई अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाउने हो कि भन्ने पनि छ।
हो
अर्को प्रदेश सभा र सरकारको अहिले 550 जना सदस्य पार्लियामेन्टमा हुनुहुन्छ, 7वटा पार्लियामेन्टमा, प्रदेश सभामा उहाँको उपयोगिता के हो?
हो
पहिलो कालमा चाहिँ उहाँहरूले हरेक प्रदेश सभाले 80-90वटा कानुन बनाउनु भयो, तर आज अब हाउस बोलाउने नबोलाउने भन्ने पुगिसक्यो, बिजनेस छैन। त्यस कारणले अब यो रिथिङ गर्ने हो भने 550 सांसदहरूको के गर्ने भन्ने एउटा छ।
हो
अर्को स्थानीय सरकारको हकमा जो न्यायिक समिति र अब कानुन बनाउने अधिकार दिएको छ, अहिले स्थानीय सरकारलाई कानुन बनाउने अधिकार पूर्ण रूपमा दिनु चाहिँ कति उपयुक्त भयो भनेर रिथिङ गर्ने बेला भयो भन्ने प्रश्न छ। यी याद कुराहरूले गर्दाखेरि चाहिँ अर्को यो समावेशीको नाममा दलहरूले यसलाई दुरुपयोग गर्यो भन्ने छ।
हो
अर्को दल स्वयं भित्र यो लोकतान्त्रिक छ कि छैन देखिरहनु भएको छ। अहिले दलको अध्यक्षहरू 48 सालदेखि 81 सालसम्म त्यही व्यक्तिको नेतृत्व भयो र उहाँहरूकै बहालवाले भयो भन्नाले अब दलभित्र पनि कार्यकर्ताहरू बस्ने कि नबस्ने, गुटबन्दीले गर्दाखेरि अब उहाँहरू बस्ने नबस्ने भन्ने वितृष्णा भएर सबै अब नागरिकहरू चाहिँ अहिले नेपाल छोड्ने क्रममा बढ्दो छ भन्ने हिसाबले पनि संविधान संशोधन गर्नुपर्छ। यदि गरिएन भने भोलि फेरि यो अहिले पाएको लोकतन्त्र चाहिँ फेरि गुमाउन सक्छ कि भन्नेमा पुगेको जस्तो मलाई लाग्छ।
ओके। जस्तो अब पछिल्लो समय सर, अब अलिकति अहिलेको यो जल्दोबल्दो घटनाक्रमका केही दुई तिनवटा दृष्टान्त र श्रृङ्खलामा बहस गरौँ।
हजुर,
चितवन जिल्ला अदालत सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता, मलाई शान्तिप्रसाद लुइटेल जस्तो लाग्छ उहाँको नाम चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन मुद्दा यतिखेर चलिरहेछ सहकारी ठगी प्रकरणमा, गोर्खा मिडिया प्रणालीमा चाहिँ जति रकम 5वटा सहकारी, कास्कीको सूर्यदर्शन हुँदै काठमाडौँको स्वर्णलक्ष्मी, चितवन सहारा, रूपन्देही सुप्रिम, वीरगञ्जको सानो पाइला, 5वटा सहकारीबाट जीबी राई मार्फत चाहिँ जसरी रकम प्रवाह भयो, त्यो रकम परिचालनमा चाहिँ रवि लामिछानेको संलग्नता हो कम्पनी ऐन अनुसार भनेर चाहिँ संसदीय छानबिन विशेष समिति जो चाहिँ पार्लियामेन्टको एउटा समिति बन्यो, जो विधायकीहरू चाहिँ थिए हरेक पार्टीका, त्यहाँ चाहिँ उहाँहरूले विभिन्न विज्ञहरूसँग छलफल गरेर 3.5 महिनामा रिपोर्ट बुझाए। यद्यपि त्यो कुरा चाहिँ उनको सहकारीमा डाइरेक्ट इन्भल्भमेन्ट छैन भन्ने कुरा चाहिँ समितिले बोलिसके पछाडि पनि यसमा धेरै जनताले थाहा पनि पाए, त्यही भएर अहिले डिफेन्ड भइरहेको पनि छ, कुराकानी गरेर भइ पनि रहेछ। अब त्यो यो मुद्दा क्रमशः कास्कीमा चाहिँ न्यायिक हिरासतमा बस्नुभयो, धरौटीमा छुट्नुभयो, परिवारको जिम्मा लगाइयो, सरकार ब्याक भयो पक्राउ गर्नका निम्ति भन्नेसम्म आएको थियो। स्वर्णलक्ष्मीमा न त त्यसरी नै पक्राउ गरेर काठमाडौँ ल्याउने तयारी थियो, काठमाडौँ ल्याइयो। मलाई लाग्छ न्यायाधीशज्यूले नै म परम्परागतै शैली अपनाउँछु है भन्दै चाहिँ उहाँले चाहिँ न्यायिक हिरासतमा राख्नुभयो, फेरि धरौटीमा छुट्नुभयो। रूपन्देहीले भित्र राखेन, परिवारकै जिम्मा लायो र तपाईँ कार्यालय अवधिको टाइममा, अदालतको टाइममा चाहिँ उपस्थित हुनु भन्यो, त्यहाँ त्यसरी भयो। चितवनमा गइसके पछाडि चाहिँ फेरि न्यायिक हिरासतमा पठाइएको छ, मुद्दा चलिरहेछ। र त्यो बिचमा एउटा यस्तो ट्विस्ट आयो, सरकारी वकिलका न्यायाधिवक्ताले चाहिँ सङ्गठित अपराध किन चलाइनस् भनेर चाहिँ उनलाई महान्यायाधिवक्ताको कार्यालयले काठमाडौँ तान्यो र उनीमाथि अनुसन्धान गर्नलाई छानबिन समेत समिति चाहिँ गठन भइसकेको भनेर मैले आज बिहानको हेडलाइन्सहरूमा अखबारमा पढिरहेको थिएँ। भन्दाखेरि यो ढङ्गको प्रक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ होइन? फरक फरक अदालतमा फरक फरक न्याय होइन, फरक फरक अदालतको फरक, हुन त राजनीतिक दलका नेताहरूले गण्डकी प्रदेशका सुरेन्द्रजी पाण्डेजीले र कोशीको न्यायकै विषयमा चाहिँ बोलेको कुरा सुनिएको थियो होइन? यो प्रक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ ठ्याक्कै भन्दा?
पहिलो कुरा त न्यायपालिकाको जति व्यक्ति हुनुहुन्छ, मैले भने जिल्ला न्यायाधीश र प्रधान न्यायाधीशको अधिकार एउटै हो न्याय सेवामा। जिल्ला न्यायाधीशले आफूले गर्ने प्रक्रियामा प्रधान न्यायाधीशको हस्तक्षेप गर्न पाइँदैन। प्रशासन होइन त्यो न्याय निरूपण हो।
त्यसै गरी उच्चको न्यायाधीशले गर्ने पनि त्यस हिसाबले भने जस्तै गरिन सरकारी वकिलले सेवा प्रवाह आफ्नो प्रक्रिया पनि ऊ फ्रिडम हुन्छ। जिल्ला न्यायाधिवक्ता उच्च न्यायाधिवक्ताले गर्ने काम आफ्नो जति पनि हामीले संविधान कानुनले दिएको अधिकार छ त्यो यसमा स्वतन्त्र हुनुपर्छ र भइरहेको छ भन्ने मान्यता छ। त्यसमा महाधिवक्ताले कहीँ हस्तक्षेप गर्न पाउनुहुन्न कानुनले। पछि सबै प्रक्रियाबाट उहाँकहाँ आएको फाइलमा बोल्ने उहाँको अधिकार हो, तर बिगिनिङमै सुरुमै उहाँले यो गर ऊ नगर भन्ने अधिकार चाहिँ कानुन सम्मत होइन। यो विषयमा पहिला पनि धेरै प्रश्न उठेको तपाईँलाई जानकारी छ।
जुन कुरा शान्ति प्रसाद लुइटेलजी आज महान्यायाधिवक्ताको कार्यालयमा तानिनुभयो, यदि सङ्गठित अपराध किन चलाइनस् भन्ने न्युमा भन्दा यो प्रक्रिया चाहिँ खासमा त्यो गर्ने होइन, होइन, त्यो कानुन सम्मत होइन।
हजुर। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दा योभन्दा अगाडि 4-5 जना महाधिवक्ता धेरै विवादमा आउनुभएको थियो, तपाईँलाई जानकारी नै छ। तर न्यायपालिकाले पनि त्यसलाई हस्तक्षेप गर्नु परेको थियो, त्यो किनकि दलीय आधारमा बदलाको भावना लियो भनेर त्यतिखेर प्रश्न उठेको थियो।
हो हो
अहिले पनि जुन रवि लामिछानेजीको केसमा तपाईँले हेर्नु जुन धेरै अहिले दिनौँ चर्चाको विषय भइरहेको छ, यसमा अहिले जनगुनासो के छ भन्दा रवि लामिछाने जति अपराध गरेको हो त्यति कारवाही गर्नुपर्छ, त्यसमा विवाद छैन होइन।
हो हो
जहाँसम्म यो सुनवाईकै क्रममा होइन, बन्दीकै सुनवाईको क्रममा हिरासतमा बस्ने हो कि होइन भन्ने मात्रै बहस छ अहिले।
हो
उहाँको मुद्दा प्रक्रिया अङ्ग पुगेपछि प्रक्रिया पुग्ने हकमा न्यायपालिकाले गर्ने आफ्नो ठाउँमा छ। तर अहिले अनुसन्धानकै क्रममा जुन अहिले उहाँमाथि 4-5 वटा जिल्ला अदालतमा अथवा जिल्लामा उहाँको मुद्दाहरू प्रेस भयो, अब चितवनबाट, रूपन्देहीबाट, काठमाडौँबाट जुन उहाँले गरिरहनु भएको छ, अब अहिले फेरि अब कास्कीले पनि गरिसकेको छ, चितवनमा र फेरि अब पर्सा जान बाँकी नै छ।
हो पर्छ
यो चाहिँ अलिकति म न्यायपालिकाको उच्च व्यक्तिहरू जो प्रधान न्यायाधीश हुनुहुन्छ, जो गृहमन्त्री हुनुहुन्छ, जो महाधिवक्ता हुनुहुन्छ नेतृत्व वर्गमा उहाँले सोच्ने विषय हो यो। म के लाग्छ भन्दा पञ्चायतको कालमा पनि न्याय निरूपणमा तत्कालीन न्यायपालिका सरकारले हस्तक्षेप गरेको मैले देखेन, खालि केही न्याय राजनीतिक विषयहरूमा बाहेक अरूमा उहाँले हस्तक्षेप गरेको मैले देखिनँ।
हो
मैले पनि पञ्चायतको पाला 5-7 वर्ष हेर्ने मौका पाएँ, 47 साल यता त हेरि नै रहेको छु। अहिले जहाँसम्म म सुन्छु त्यो व्यक्तिलाई थुनामा राखेर मुद्दा सुरु गर्ने कि थुना बाहिर राखेर मुद्दा सुरु गर्ने भन्ने मात्रै छलफलको विषय छ। जहाँसम्म रवि लामिछानेको विषय छ, उहाँ दलको अध्यक्ष हो। जुन दल तेस्रो ठुलो दल छ नेपालमा, त्यो दलको अध्यक्ष बाहिर भाग्छ अथवा यसले अब प्रमाण नष्ट गर्छ भन्ने हो भने सरकारमा उहाँ त हुनुहुन्न नि, कसरी प्रमाण नष्ट गर्छ?
प्रमाण नष्टै गर्छ,
अनि तेस्रो ठुलो दलको नेता विदेश भाग्छ भन्ने अनुमान कसरी गरियो? एउटा कुरो। दोस्रो कुरो, त्यही सहकारीको मुद्दामा केही सरकारी दलसँग आबद्ध भएको व्यक्तिहरू त एक घन्टा पनि अदालतमा बस्नु परेको छैन नि त,
हिरासतमा बस्नु परेन।
छैन नि। 5 लाख 10 लाखमा धरोटीमा फटाफट छुट्याउनु भएको छ त, होइन? अब उहाँको विषयमा यसरी राज्यले नै जसरी भए पनि थुन्नुपर्छ भन्ने हिसाबमा लाग्यो जुन जनगुनासो छ, यो जनगुनासो यदि सही हो भने अहिलेको गृहमन्त्री, अहिलेको प्रधान न्यायाधीश र अहिलेको महाधिवक्ताले जवाफ दिनुपर्छ भन्ने मेरो अनुरोध छ एउटा। त्यसमा प्रधानमन्त्रीको नाम पनि मुछिएको छ, किनकि प्रहरी प्रशासन उहाँको पनि हात छ भन्ने छ। र म के लाग्छ भन्दा न्याय निरूपण गर्नलाई न्यायपालिकामा अदालतलाई, सरकारी वकिललाई, प्रहरीलाई यदि निष्पक्ष रूपले छोडियो भने उहाँहरू जवाफदेही छ भन्ने अर्थ लाग्छ। यदि दिनु भएन, तपाईँले भन्नु भएको छ जिल्ला न्यायाधिवक्ताले मुद्दा चलाउने, कसरी चलाउने, के गर्ने उसको अधिकार हो। यदि उसले मुद्दा चलाइसकेपछि भोलि उच्चले चाहिँ त्यसलाई बदर गर्यो, उच्चले त्यसलाई प्रक्रियाहरू बदर गर्यो भने त प्रशासनिक कारवाही गर्ने, न्यायिक पुनर्गठन गर्ने ठाउँ त छ त भए त, कानुनी प्रक्रिया छ त, त्यसलाई आजै सक्नुपर्छ, आजै ठिक गर्नुपर्छ भन्ने हिसाबले।
हो, प्रक्रियाहरू छन् नि त। सुरुवातमै तैँले यो चलाउनुपर्छ, यो चलाउनु हुँदैन भन्ने कुरा चाहिँ ठाडो हस्तक्षेप हुने हो भने एउटा व्यक्तिले कसरी न्याय सम्पादन गर्छ भन्ने प्रश्न पनि त छ नि।
अरू कुरो म प्रधान न्यायाधीशजीलाई के अनुरोध गर्छु भन्दा यसरी 5-5 वटा जिल्लामा यसले दिनदिनै कुदाउने जुन प्रक्रिया नागरिकले यसलाई जुन रमाइलो रूपमा दिइरहेको छ नि, प्रधान न्यायाधीश जिम्मेदार हुनु पर्दैन। यसलाई त कुनै एउटा अदालतले सबै मुद्दा एक ठाउँमा राखेर हेर्न सक्ने ठाउँ त छ त, होइन? अहिले यो केस बाहेक अरू केसमा त्यस्तो सुनिएको छैन त। अरू केसमा होला 10वटा जिल्लामा त्यसको असर गर्यो होला, तर मुद्दा त एउटै ठाउँमा हेरिन्छ नि त। तर यो विषयमा चाहिँ प्रधान न्यायाधीशज्यूले र महाधिवक्ताज्यूले तत्काल यसलाई जुन अहिले भ्रम छ, म यसलाई भ्रम भनिरहेको छु, भ्रमलाई चिर्नको लागि चाहिँ यसलाई सहजीकरण गरेर यसलाई अगाडि बढायो भने चाहिँ उहाँहरू जवाफदेही हुनुहुन्छ, भइरहनु भएको छ भन्ने अर्थ लाग्छ। त्यो गरेर म अपिल गर्छु उहाँहरूलाई।
जाँदा जाँदै संसदीय छानबिन समितिले दिएको रिपोर्ट तपाईँले पनि अध्ययन गर्नुभयो होला। त्यो रिपोर्ट र चाहिँ अहिले चलिरहेको मुद्दाको प्रकृति र यो जिल्ला जिल्ला डुलाउने यो जुन एउटा प्रक्रिया छ, यो प्रक्रिया र खासमा सहकारी ठगीको आरोप जसरी लागेको छ, सहकारी ठगी आकर्षित हुने कुरा सँगसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि सँगसँगै लाउने कुरा चाहिँ यो कतिको न्यायसङ्गत, न्यायोचित वा चाहिँ हाम्रो त्यो मुद्दाको प्रकृति हेरेर चाहिँ यो कतिको भनौँ न सबैले मान्ने खालको छ, यो कसरी हेर्न सकिन्छ?
पहिलो कुरा त मलाई जुन पार्लियामेन्ट कमिटीको अधिकार हो, तर हामी कहाँ के चलन भयो भने यो पार्लियामेन्टको समितिहरूले प्रहरीले गर्ने काम, सरकारी वकिलले गर्ने काम, न्यायाधीशले गर्ने काम गर्ने होइन त्यो भन्ने बुझ्नु पर्यो उहाँहरूले। जुन म देखिरहेको छु अहिले विभिन्न समितिहरूले अनुसन्धान गर्ने क्रममा त्यसको सैद्धान्तिक संवाद गर्ने ठाउँ हो त्यो। प्रोसिड्युरल काम त आफ्नो संस्था छ नि त, त्यो व्यक्तिले गलत गर्यो गरेन हेर्ने प्रहरीले अनुसन्धान गर्ने प्रहरी निकाय छ, त्यो ठिक छ छैन मुद्दा चल्ने नचल्ने भन्ने काम हेर्ने सरकारी वकिल छ, र त्यो सबै ठिक छ कि छैन हेर्ने निकाय अदालत छ त। तिनवटा निकाय यसरी हुँदा हुँदै पार्लियामेन्ट कमिटीले मै न्यायाधीश हो, मै प्रहरी हो, मै सरकारी वकिल हो भन्ने मानसिकतामा जुन अनुसन्धान गर्ने प्रथा छ र यसले भनिन्छ आफ्नो मान्छे छ भने जोगाउने र विपक्षी छ भने सिद्ध्याउने मनसायले यो गठन गरियो भन्ने जुन आरोपहरू छ त्यो आरोप सही नहोस् भन्ने मेरो अनुरोध छ। तर जनताको मनमा त्यो पर्यो। अहिले कतिपय राजनीतिक व्यक्तिहरूलाई दुःख दिने मनसाय छ भने पार्लियामेन्टले कमिटी गठन गरेर या चोख्याउने या दुःख दिने, त्यसै गरिकन सरकारले दुरुपयोग गरेर प्रहरी र सरकारी वकिल र न्यायपालिका पनि हस्तक्षेप गरेर आफ्नो अनुकूल निर्णय गराउने भन्ने जुन जनगुनासो छ त्यसलाई सम्बन्धित निकायका प्रमुखहरूले नै विचार गर्नु पर्यो। यदि हामी कहाँ लोकतन्त्र छ, सबै नागरिकको लागि यो समान हक हो, समान अधिकार हो र न्याय निरूपण सही टाइममा गर्नुपर्छ र सही रूपले गर्नुपर्छ, पारदर्शित रूपले गर्नुपर्छ भनेर देखाउने हो। होइन हामी कहाँ नेपालमा लोकतन्त्र छैन, होइन प्रक्रियाहरू जे गरे पनि हुन्छ भन्ने मनसाय छ भने त मेरो भन्नु केही छैन। तर हामीले भनिरहेका छौँ नेपालको संविधान विश्वमा उत्कृष्ट संविधान हो, नेपालमा लोकतन्त्र छ, हाम्रो न्यायपालिका स्वतन्त्र छ। तपाईँले अहिले म भन्न चाहन्छु कि नेपालको न्यायपालिका स्वतन्त्र छ भन्ने हिसाबले नै अहिले अन्तर्राष्ट्रिय हिसाबले नेपालमा यति मानव अधिकार हनन हो र जनगुनासो हुँदाखेरि पनि अन्तर्राष्ट्रिय क्षेत्रले त्यति बोलेको छैन, किनकि नेपालको न्यायपालिका सक्षम छ, यसले गर्ने निर्णय निष्पक्ष हुन्छ र सही छ भन्ने हिसाबले नै उहाँहरू मानिरहनु भएको छ। यदि यही क्रममा अगाडि बढ्ने भयो, नेपालको प्रधान न्यायाधीश जवाफदेही नहुने, महाधिवक्ता जवाफदेही नहुने, प्रधानमन्त्री जवाफदेही नहुने र नेपालको आइजिपी जवाफदेही नहुने हो भने भोलिको दिनमा यी प्रश्नहरूले उहाँहरूलाई नै दुःख दिन्छ। अल्टिमेटली नेपाली जनताले दुःख पाउँछ। बरु अनुरोध के छ भने यो सबै प्रक्रिया छ छैन भन्ने हिसाबले नागरिक समाज र बौद्धिक समुदायले पनि स्वच्छ रूपले, निष्पक्ष रूपले दलीय आस्थाबाट माथि आएर संवाद गराउनुपर्छ, गर्नुपर्छ। यहाँको संवाद कार्यक्रम यसरी अगाडि बढोस् भन्ने मेरो अनुरोध छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र न्यायालयभित्र देखिएका केही प्रश्नहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।